डायसमा उपस्थित विशिष्ट महानुभावहरू र यो एकीकृत कारोबारमा संलग्न हुनुभएका सम्पूर्ण शेयरधनी सञ्चालकज्यूहरू र यहाँ उपस्थित पत्रकार मित्रहरू, सबभन्दा पहिला त ग्लोबल आइएमई ब्याङ्क र जनता ब्याङ्क लिमिटेडको एकीकृत वित्तीय कारोबार शुभारम्भ भएको उपलक्ष्यमा म सम्पूर्ण यसमा आबद्ध हुने सम्पूर्ण महानुभावहरूलाई बधाई दिन चाहन्छु। यो एउटा नेपाल राष्ट्र ब्याङ्कले केही वर्ष अगाडिदेखि लिएको एउटा पोलिसीमा तपाईँहरूले साथ दिनुभएको छ। माननीय अर्थमन्त्रीजी गभर्नर हुँदादेखि नै मर्जर पोलिसीलाई अगाडि लिएर आएको स्थितिमा अहिले पनि यो साथ दिनुभएको छ। यो साथमा नेपाल राष्ट्र ब्याङ्क तपाईँहरूको जुन नेपाल राष्ट्र ब्याङ्कले लिएका नीतिगत कुराहरूमा सहयोग गर्दै साथ दिँदै जानुभएकोमा ग्लोबल आइएमई र जनता ब्याङ्कलाई चाहिँ नि फेरि पनि म बधाई दिन चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु। यो एउटा म्यासेज पनि हो कि अरू ब्याङ्कहरूलाई यो एउटा चिज, तपाईँहरू ब्याङ्क वित्तीय संस्थासँग आबद्ध सबै व्यक्तिहरू हुनुहुन्छ, कोही सञ्चालकै भएर बस्नु भएको छ, कोही सञ्चालक नभइकन सेयर होल्डर भएर बस्नु भएको छ, व्यापार व्यवसाय गर्नुभएको छ। तपाईँहरूको दोहोरै रूपमा व्यवसायी पनि हुनुहुन्छ, ब्याङ्कको सञ्चालक पनि हुनुहुन्छ। त्यसले गर्दा यहाँहरूलाई म के भन्न चाहन्छु भने भनि पनि रहेको छु कि मर्जर पोलिसी नेपाल राष्ट्र ब्याङ्कले कन्टिन्यू गरिरहन्छ। त्यसले गर्दाखेरि यसलाई तपाईँहरूले समयमै सोचेर विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरू अहिले पनि आउनु भएको छ हामीसँग, केही ब्याङ्क र वित्तीय संस्था प्रोसेसमा हुनुहुन्छ र अरू ब्याङ्क र वित्तीय संस्था लगायत ठुला ब्याङ्कहरू जुन वाणिज्य ब्याङ्कहरू उहाँहरू पनि मर्जमा जानको लागि उत्साहित हुनुहोस्, उत्साहित हुनु पनि भएको छ, अझै हुनुहोस्। यो एउटा उदाहरण हो। र नेपाल राष्ट्र ब्याङ्कले कुनै पनि पोलिसी लिँदाखेरि चाहिँ नि बडो अध्ययन र समझदारी गरेर नै लिन्छ। त्यस कारणले गर्दाखेरि यसलाई तपाईँहरूले गहन मनन गरेर चाहिँ नि अगाडि बढ्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र अहिले ब्याङ्क र वित्तीय संस्थाको सबभन्दा मेजर च्यालेन्ज ठुला ब्याङ्कहरू, साना ब्याङ्कहरू भन्दा पनि विशेष गरी ठुला ब्याङ्कहरू आइटीमा तपाईँहरूको डिजिटलाइजेसन त प्रोसेसमा हामी छौँ, सेन्ट्रल ब्याङ्कले भनिरहेछ। डिजिटलाइजेसनमा तपाईँहरूको खर्च अत्यन्त न्यून भयो। यो खर्च पनि तपाईँहरूले बढाउनु पर्ने स्थिति छ। त्यो खर्च बढाउनुको मतलब त्यो इन्भेस्टमेन्ट हो, इन्भेस्टमेन्ट त्यसमा गर्नुहोस्। अब मलाई आफैलाई भन्न पनि अप्ठ्यारो लागिरहेछ, ब्याङ्कको नियमन निकायको प्रमुख भएर भन्न पनि लाज लागिरहेछ। ब्याङ्कमा भएको स्टाफले चेक बुक कसलाई दिनुपर्छ भन्ने थाहा छैन भनेपछि यो जस्तो लाजमर्दो कुरा केही हो? कति सिरियस कुरा रहेछ त। तपाईँहरूले कस्ता मान्छेहरू राख्नु भएको छ भन्ने यो म्यासेज हो। तपाईँहरूले एकदमै मान्छेहरूलाई, जब तपाईँहरूलाई ब्याङ्क र वित्तीय संस्थालाई ह्युमन रिसोर्सको लागि भनेर हामीले 3% चाहिँ छुट्टो राष्ट्र ब्याङ्कले नै भनेर तपाईँहरूले छुट्याउनु, त्यो किन उहाँहरूलाई खर्च गर्नु, ट्रेनिङ दिने किन दिलाउनु तल्लो कर्मचारीहरूदेखि लिएर सबै, जसले गर्दाखेरि आज तल्लो कर्मचारीबाट त्यत्रो ठुलो वित्तीय अपराध हुँदाखेरि चाहिँ नि यसलाई हामीले हाम्रो सेन्ट्रल ब्याङ्कले चाहिँ बडो एकदमै सिरियस रूपमा लिएको छ। अब आउँदा दिनहरूमा हामीले यसलाई अझै कडाइका रूपमा चाहिँ अब कुन रूपमा तपाईँहरूको एचआर प्लानिङहरू गर्ने भने त्यो पनि हामीले नै हेर्नुपर्ने स्थिति हामीले देखिरहेछौँ। यो चाहिँ सायद अरूलाई पनि फिल भएको हुनुपर्छ, भएको छैन भने फिल गर्नुहोस्। यो अत्यन्त महत्त्वपूर्ण कुरा पनि हो। त्यति बेला तपाईँहरूले भन्नुहुन्थ्यो कि मर्ज हुँदाखेरि चाहिँ नि दुईटा कल्चरबाट निस्किएको गाह्रो हुन्छ भने खै गाह्रो त देखिएन, सहिलेसँग सहजसँग भएको छ। मर्ज पोलिसी त एक किसिमले भन्दाखेरि राम्रो छ नेपालको सन्दर्भमा। ब्याङ्क र वित्तीय संस्था कुन बेला कति चाहिन्छ त्यो त नेपाल ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकारले जुन रूपमा वित्तीय पहुँच पुर्याउने उद्देश्यलाई हेरेर नै अगाडि बढ्ने हो। त्यसले गर्दा हामीले पोलिसीगत रूपमा जुन लिएका छौँ, आज 61% जनताहरूको खाता छ बढेर, जबकि त्यो ब्याङ्क तथा वित्तीय संस्था, यसमा माइक्रो फाइनेन्स छैन, यसमा कोअपरेटिभ छैन। कोअपरेटिभ माइक्रो फाइनेन्स मिलाउने हो भने त करिब जनताको पहुँच चाहिँ नि करिब 80% भन्दा माथि छ वित्तीय संस्थाहरूमा। यो भर्खरै नेपाल राष्ट्र ब्याङ्कले आफ्नो रिसर्चमाबाट निकालेको। त्यस कारणले गर्दा अहिले ब्याङ्क वित्तीय संस्था कुना कुनामा पुगेको छ। एक किसिमले वित्तीय स्थायित्वतिर चाहिँ नि मुलुक अगाडि बढिरहेछ। यो बेलामा जुन हामीले पोलिसी लिएर आएको छौँ, यो पोलिसीले सहज र सबल रूपमा अगाडि बढेको भन्ने पनि 3 वर्षदेखि लगातार, आज बिहानै एउटा न्युज हेरेको थिएँ कि संसारमा आर्थिक वृद्धि 10वटा देशहरूको राम्रो हुनेमा नेपाल पनि भनेर एउटा न्युज मैले सट्टै हेर्न पाएँ। अहिले ग्लोबल उसबाट निस्किएको नयाँ 10वटा देशमा नेपाल 3 वर्षदेखि लगातार आर्थिक वृद्धि छ। आर्थिक वृद्धि भनेको मतलब आर्थिक क्रियाकलापहरू भइरहेछ भन्नु हो। आर्थिक क्रियाकलाप भइरह भनेको मतलब पैसाको डिमान्ड भइरहेछ भन्नु। पैसाको डिमान्ड हुँदै जाँदा स्वतः रूपमा डिमान्ड हुँदा अलिअलि ब्याज तलमाथि हुन्छ, बढ्छ। त्यसमा पनि तपाईँहरू अधिकांश भनौँ, मैले करिब करिब सबै नै भन्छु, व्यवसाय पनि गर्नुहुन्छ, ब्याङ्क पनि छ। कोही ब्याङ्कमै बस्नु भएको छ र व्यवसाय गर्नु, कोही ब्याङ्कमा नबसेर व्यवसाय गर्नुहुन्छ। त्यसले गर्दाखेरि यो तपाईँहरूको हातको कुरा पनि हो। राष्ट्र ब्याङ्कले यसमा हस्तक्षेप गर्नुपर्ने मैले देख्दिनँ, जसले गर्दाखेरि तपाईँहरूलाई बेला बेला भनी पनि रहनु परेको छ हामीले। यसमा पनि अलिकति सिरियस हुनुहोस् तपाईँहरू। होइन राज, तपाईँको साङ्ग्रिला ब्याङ्क होइन, कुन हो तपाईँको? महालक्ष्मी कि साङ्ग्रिला? होइन अस्ति पनि थियो नि त, जे होस् मलाई थाहा छ। मैले भन्न खोजेको के भनेर भन्दा कुरो यहाँहरूले बुझ्नुभयो, तपाईँहरू सबैलाई थाहा छ। पवनजी त्यत्रो उद्योगी व्यवसायी हुनुहुन्छ, पवनजी उहाँ अध्यक्ष हुनुहुन्छ ब्याङ्क। त्यसले गर्दा तपाईँहरूले जुन दिन टोटल ब्याङ्क र ब्याङ्क वित्तीय संस्थालाई हटेर विशुद्ध आफ्नो व्यवसायमा गर्नुहुन्छ, त्यति बेला जोरदार रूपमा ब्याज बढी भयो भनेर उठाउनु। ब्याङ्कमा बसेका साथीहरूले पनि त्यो रूपमा चाहिँ नि अगाडि बढ्दाखेरि सहिलो हुन्छ। त्यसले गर्दाखेरि यो चिज अलिकति याद गरौँ, किन राष्ट्र ब्याङ्कलाई त सबै थाहा हुन्छ, किन हामीले त यहाँ बसेर हेरेका हुन्छौँ। हामीले हरेक व्यक्ति संस्थाहरूको हेरिरहेको हुन्छौँ। तपाईँहरूलाई कति चित्त नबुझ्दैन होला, कति चित्त बुझ्छ होला, त्यो आफ्नो ठाउँमा छ। चित्त नबुझेको चिज तपाईँहरूले भन्न पाउनुहुन्छ, तर खुलेआम चाहिँ नि गलत चाहिँ नि भनिदिनु भएन, त्यति हो हाम्रो भनाइ। त्यसले गर्दा अहिलेको परिस्थितिमा हामीले दुईटा तपाईँहरूको सुशासन, अब यो जब मर्ज भइसकेपछि व्यवस्थापकीय क्षमता अत्यन्त बढाउनु पर्यो, सुशासन त्यसबाट, र बोर्ड मेम्बरहरू, बोर्ड अध्यक्षहरूले सिओ साहबलाई प्रेसर दिनु भएन यति नै नाफा कमा भनेर। यो समस्या यो हाम्रो, त्यसले सिओ साहबहरूले पनि, त्यसले गर्दा सिओ साहबहरूले पनि सेन्ट्रल ब्याङ्कको पोलिसीलाई राम्रोसँग लिएर हिँड्नुहोस्। हाम्रो लिएका रेगुलेसनदेखि लिएर सबै तपाईँहरूले मान्नुभयो भने विशुद्ध राम्रो रूपमा ब्याङ्क र वित्तीय संस्था अगाडि जान्छ। र त्यो यसलाई नेगेटिभ रूपमा नलिउँ कि पैसा बजारमा भएन, ब्याज दर बढी भयो, डिमान्ड बढी भयो, खर्च गर्न खोजिरहेछन् मान्छेले, ब्याज दर बढी भयो, बर्बाद भयो भनेपछि हामीले घटाइदियौँ पनि, रिफाइनेन्समा 3%मा दिइरहेछौँ। अब रिफाइनेन्सै सबै राष्ट्र ब्याङ्कले गर्ने हो भने अरू ब्याङ्कको के अर्थ रह्यो? राष्ट्र ब्याङ्क त कमर्सियल ब्याङ्कको काम गर्ने होइन, एउटा इकोनोमिक चाहिँ नि इभोल्युसन ग्रोथको प्रोसेसमा सपोर्टिङ टुल्सको रूपमा राष्ट्र ब्याङ्कले रिफाइनेन्स दिइरह, बढाइरहेछ, पैसा दिइरहेछ 3%मा। अब त्यसमा त सबैलाई चाहिँ हामीले पालो पालो गरेर दिइरहेछौँ। अब त्यसमा पनि अब क्याटेगोराइज गरेर प्रायोरिटी सेक्टर छ सबै, त्यसले गर्दाखेरि तपाईँको अब एक्सपोर्टको लागि 1%मा दिइरहेछ, सहुलियतपूर्ण कर्जा छँदैछ। मतलब यति यसरी सहज रूपमा वित्तीय सेक्टरलाई हामीले अगाडि बढाएका छौँ अहिलेको स्थितिमा। यही कारणले गर्दाखेरि ब्याङ्क र वित्तीय क्षेत्रबाट सपोर्टिभ भएर आर्थिक वृद्धिमा टेवा पनि पुगेको छ। अझै पनि पुर्याउनुको लागि यहाँहरूसँग आह्वान गर्दै ब्याङ्क र वित्तीय संस्थाका साथीहरूले पनि यसलाई नेपाल राष्ट्र ब्याङ्कको पोलिसीलाई चाहिँ अझै राम्रोसँग अगाडि बढाउनुहोस् यसलाई। र व्यापारी व्यवसायी मित्रहरूले पनि विभिन्न ठाउँमा ठुला प्रोजेक्टहरू लिएर त्यसलाई अगाडि बढाएर टाइममै कम्प्लिट गरिदियो भने यसले चाहिँ नि हामीलाई एउटा नयाँ उचाइमा, मुलुकको अर्थतन्त्रलाई नयाँ उचाइमा पुर्याउन चाहिँ नि ठुलो सहयोग दिन्छ भन्ने मैले विश्वास लिएको छु। र अब धेरै नभनौँ, तपाईँहरूले सबैले बुझ्नु भएको छ, थाहा छ, यहाँ सबै मान्छेहरू पैसा कमाउन रहर गर्नु भएको छ। पैसा कमाउँदाखेरि पारदर्शी भएर कमाइदिनुहोस् र ब्याङ्क र वित्तीय संस्था पनि पारदर्शी भएर नेपाल राष्ट्र ब्याङ्कको नियमन सुपरिवेक्षणलाई चाहिँ मानेर अगाडि जाओस् भन्दै ग्लोबल आइएमई ब्याङ्क लिमिटेड र जनता ब्याङ्कको यो मर्जले एउटा नयाँ उत्साह दिएको छ। यो उत्साहबाट चाहिँ अरू ब्याङ्कहरूलाई पनि हौसला मिलोस् लगायत यसलाई चाहिँ म आउँदा दिनहरू राम्रो होस् भन्दै ग्लोबल आइएमई ब्याङ्क लिमिटेडलाई शुभकामना दिन्छु। धन्यवाद।